मासु खानु मिल्यो, म यसरी खान्थेँ अघि नि।
होला नि।
कति केजीको सुँगुर काटियो?
5।
मासु कस्तो लोभ लाग्दो। Hello everyone, good morning and नमस्ते सबैजनालाई, अनि स्वागत छ फेरि पनि हाम्रो आजको नयाँ भ्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै आरामको साथ फेरि पनि आज नयाँ भ्लग लिएर उपस्थित भइसकेका छौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरेर के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, अनि सब्सक्राइब गर्नुभएको छैन भने नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि आज चाहिँ म यो नयाँ घरदेखि भ्लग स्टार्ट गर्दैछु। हाम्रो बडाउको घर, यो बहिनीको घर चाहिँ नयाँ घर बनिसकेको छ। अनि अब यो घर पैँचोमा पनि हामीलाई मासु र भात खानु बोलाउनुहुन्छ, अनि हामी आउने अनि खाने। म चाहिँ अहिले छु घरदेखि यता पल्लो घरमा छु। अनि आज चाहिँ हाम्रो अङ्कलको बिहेको भोजको दिन, धेरै पाहुनाहरू आउनुहुन्छ, त्यही भएर यसो सानो मिठो छोटो मिठो भ्लग बनाउँदैछु म, अन्तिमसम्म हेर्नु होला है। अब लागौँ न त भोजतिर, के बिहेको चहल पहल के चल्दैछ हेर्नु लाग्यौँ।
हस् त, धन्यवाद।
पहिले चाहिँ म नयाँ घर देखाउँछु। यहाँ चाहिँ नयाँ घर यस्तो छ, बनेको छ। अब यसमा कलर हाल्नु मात्र बाँकी छ। बेहुलाको छोरा, ओ बेहुलाको छोरा,
हिजो बेहुला को भन्दाखेरि म भन्दै थियो।
कस्तो राम्रो घर छ है।
मान्छे राम्रो देखेर
आज चाहिँ भोजको दिन, बिहेको भोलिपल्ट भोज हुन्छ। अनि यहाँ हाम्रो चाहिँ अब पाहुनाहरू आउनुहुन्छ एकछिनमा, त्यही भएर सबैजना काममा खटाएको छु मैले। सोल्टी कस्तो हौ, यादै नगर्नु भएको सोल्टीलाई?
भ्लग बनाउनु थाल्नु भएको? म पनि देख्ने भएँ भोलि।
अनि तपाईँ मेरो भ्लगमा देखिन्छ, म तपाईँको भ्लग हेर्दै बस्छु, तपाईँलाई भिडियो गरिरहेको छु नि मैले। रातभरि म सुत्दिनँ, तपाईँकै भिडियो हेर्दै बस्छु। तपाईँ चाहिँ के अचार बनाउने ग्रुप यहाँ हुनुहुन्छ। हाम्रो माइली बहिनी यता हेर बहिनी, हाम्रो माइली बहिनी पनि आइपुगिसकेकी छिन्। अनि हाम्रो साइली बहिनी, म चाहिँ ठुली, ठुली चाहिँ सानो हुँदो रहेछ हौ नि जो पनि। अनि यता हाम्रो दिदी फुपू।
टमाटर उता
अब यता चाहिँ के हुँदैछ, यता चाहिँ भिडियो गर्दैछौँ। यहाँ अचार बन्दैछ। हेलो ज्वाइँ, नमस्ते। नमस्ते गर्नु न, थोते ज्वाइँ। यता चाहिँ के को मासु अझ?
पानी
सुँगुरको मासु।
बाँदर बाँदर
मगरको बिहामा सुँगुरको मासु खानु आउँ यता।
साना होइन।
यता चाहिँ के को मासु अरे अङ्कल?
यो राको हजुर।
ठिक छ नि।
ठिक छ, एकदम ठिक छ। Ready ready.
यता टमाटर।
बोल्नु ला त कति बोल्दो रहेछ
सीताराम सर नमस्कार, स्वागत छ तपाईँलाई।
सानो भ्लगमा
हजुर, तपाईँ त बाहुन पर्नुभयो होइन, खसी नै होला, म सोधिराख्दिनँ, मलाई थाहा भयो।
खसी पनि होइन, अलिक मिलाउनु भयो भने तपाईँले बोका पर बोका पर यसलाई उ गरेको थिएन, बुझ्नु भने उ नगरेको भन्दा
ए ए त्यो चेप्पाले हानेको थिएन।
थिएन, अरू आइटम ठिकै छ।
ल हाम्रो स्पेसल चाहिँ यहाँ छ बोकाको मासु।
छैन, ढुको पनि छैन होला।
यता यता हेर्नु न, तपाईँ चाहिँ के गर्नु यहाँ बसेर?
नमस्ते, पैसा देऊ न यो भित्रको
यहाँ हेरौँ त के छ।
मासु
तपाईँले पकाउनु भएको भात हो? भात कि पुलाउ हो?
भात।
अनि ल झब्रक झिरिक परिसकेको छ त सबैजना। हामी चाहिँ आइपुग्यौँ बिहे घरभन्दा वल्लो घरमा।
हेर्नुहोस् गाइज, यो चाहिँ तराईमा चाहिँ इस्कुस भन्छ होइन, पहाडमा चाहिँ करेला भन्दो रहेछ। उसिनेर हामी चाहिँ खाँदैछौँ
इङ्ग्लिसबाट इस्कुस, नेपालीबाट करेला,
अनि यो चाहिँ दुम्सी
होइन।
बुढाबुढी मिलेर घुम्छ्यौँ।
कस्तो मिठो छ होइन, स्वास्थ्यको लागि एकदम फाइदाजनक छ होइन।
हानिकारक छ क्या भनेर।
यसरी खाउँ।
हामी चाहिँ चटपटे खाँदैछौँ है।
यता चाहिँ दिदी भेना, अनि यता चाहिँ दिदीको भेना नलिकन आउनु भएछ, कहीँ नभएको भेना खोजिदिन्छ भनेर।
सिङ्गल अरे, बुढी बुढी सिङ्गल हो।
सिङ्गल लाइफ रक भन्छ नि त।
यो त काँचो छ।
यहाँ चटपटे खाँदैछ केटीहरू, अब खानु पऱ्यो नि त हामी पनि। अनि हो त, मेरो कामै त भिडियो गर्ने हो, मलाई त यहाँ भिडियो गर्नु आइज भन्नुभएको थियो अङ्कलले, त्यही भएर म भिडियो गर्न आएको।
किन ठुल्ठुलो काट्नु पर्थ्यो?
रविजी पेन फेरेर आउनु भनेको त किन त्यही फोहोर पेन लाएर आएका त?
भाइ भिडियो गर्ने काम चाहिँ नगर है, अबदेखि
ल ल, कस्तो महसुस हुँदैछ हौ अनि यसरी बसेर गोज्याङ गोज्याङ मारमा?
दिदी
सब त्यसमै बोकिरहेको छु भन्नु।
भेनालाई कोपारे जस्तो कोपार्नु लु त्यहाँ।
तेरिका नगर है।
खोइ भेना, भेना देखिनँ त मैले।
मासु काट्नु हुँदैछ तिहार गर्नु।
कहाँ हो? ए नि ल ल मेरो प्यारो भेना, म गएँ। भेनालाई पर्पज हान्नु नरिसाउनु है दिदी। दिदीको आदेशले म गएँ भेनालाई जिस्काउनु। हाम्रो मिजा भाइ भाग्नुभयो, मैले यहाँ भिडियो गर्छ भनेर भागिहाल्छ खालि। यो टुङ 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 टुङ। भेना तपाईँको खोजीमा थिएँ म, कहाँ जानुभयो भने त? मेरो त दुईवटा भेना पो हुनुहुँदो रहेछ।
फोटो हालिदिनु ल हाम्रो पनि
फोटो होइन भिडियो हाल्छु नि।
भिडियो नै।
काट्नु काट्नु यत्तेरी बिचरा मेरो मलाई नै हेरेको हेरेको हुनुभयो, राम्रै हुनु पनि के गर्नु गाह्रो छ भनेर।
ठिकै छ। सालीहरू त्यत्तिकै नाच हुँदैछ, भेना निष्ठुरी भएर हसनपुर छोड्नु सकेका छैन।
अब भरे बेलुका चाहिँ नाचौँ ल तपाईँ र म।
नाच्ने नि, हिजो राति खोजेको पनि भेटिनँ।
अनि यहाँ चाहिँ सेलाई राँगाको मासु, मगरको घरमा नि राँगाको मासु, यता राई ज्वाइँको कटाई, यता मगर ज्वाइँको कटाई, यता नेवार।
राईले राईको कटाइ भेना भेना ज्वाइनो
अब त भेना भन्दिनँ म त, अब त बुझ्नु न मिलाएर अरे।
के भन्ने मिलाएर।
अनि यता अझ चाहिँ बिचरा उहाँलाई चाहिँ छाला परेछ फेरि,
आफ्नो भएको भेटाएको के गर्नु त
सन्तोक मान्नु पऱ्यो होइन।
छोड्नु भएन नि त।
यता यत्रो छ अझै मासु, सुँगुर चाहिँ थोरै थियो क्या मासु।
सुँगुर अघि ठुलै होला नि,
कति केजीको सुँगुर काटियो?
5
होइन मतलब सुँगुर चाहिँ कत्रो थियो, कति केजीको थियो भने काट्दाखेरि?
मैले हेरेकै छैन।
बिहान म त निरा उठ्नै सकिनँ, त्यही भएर म भिडियो गर्नै आउनु पाइनँ नि।
हो र
भेना रिस चाहिँ नबोक्नु है, दिदीको रिस चाहिँ त्यहाँ फेरि
किन पोख्नु,
मासुलाई दिदी सम्झिँदै काट्नु होला फेरि।
म त सानो मान्छे पो त दिदीको अगाडि त,
श्रीमान त ठुलै हुन्छ त।
कहाँ म त सानो हो।
त्यही भएर भिडियो त बनाइन्छ, अपलोड गर्नु कम्ती गाह्रो हुन्छ र। म मासु कस्तो लोभ लाग्दो, अब भरे डाँडा गरेर रातभरि बसेर अपलोड गर्नुपर्छ त्यहाँ। काँचो हाँसो मासु खानु मिल्यो म यसरी खान्थेँ अघि नै। खाजा बन्दैछ यहाँ, सघाउनुपर्छ बहिनी, पर्छ भने भन बहिनी।
अरे
यहाँ चाहिँ सर्भिसहरू
अनि
देखा अरे
फर्स्ट बाइट।
सब फर्स्ट बाइट अरे। ल म यता गएँ ल, अब म यता गएँ ल।
के भएर आएन
मैले भने
खुसी के छ हाल खबर
भिडियो हाल्न नपाए
छोरी? नमस्ते, स्वागत छ तपाईँलाई। फर्स्ट बाइट खाएँ ल भन न, भन न।
अब मैले चाहिँ त्यसो गर्नु पर्ला जस्तो लाग्यो।
तिमीहरूको जोडी ठ्याक्कै मिल्दो रहेछ हौ,
अँ भने हामी बराबर थियौँ कि त्यहाँ तिम्रो र मेरो किन भेट भएन?
पहिले नै अरे।
अनि
फुपाजु भन्नुपर्छ नि होइन कि भेना भन्नुपर्छ? भेना
मलाई काटेर दिनु न, म फटाफट काट्छु।
मलाई काटेर दिनु, म काटिदिन्छु अरे।
बिच बिचमा क्या चक्लेटमा
यहाँ चाहिँ सलाद बन्दैछ, यता सलाद बन्दैछ, यता चाहिँ यो चाहिँ तरकारीमा हाल्नुलाई होला। रवि सर पनि काट्न थाल्नुभयो। मलाई त कामै गर्नु दिनुहुन्न कसैले नि, अनि म त यसरी नै।
काम गर्न दिने होइन, काम चाहिँ गर्ने।
बिहे घर छ यता पछाडि, म छु यहाँ।
धारै छैन त।
वा म त राम्री मान्छे हो नि त, त्यही भएर राम्रो। हाम्रो बिहे घर।
कसले हलाएको हौ यति चर्को होला?
खाने बेला भयो गाइस,
भयो। हजुर।
काम गर्नु भएको छैन, खानु थाल्छ भन्नु अरे।
हामीलाई चाहिँ कहाँको तिमीलाई आफूहरूलाई मात्रै हो नि।
ओ खोर्सानी खाऊ, खोर्सानी। रविलाई त पिरो पुग्दैन होला यसो। यहीँ हुन्छ। अँ पुग्यो। मुकबाङ भिडियो बनाऊँ न त खुर्सानी। अब म त हातैले खान्छु, म त हातैले खान्छु।
हजुर।
आज दिन कस्तो राम्रो भएको, मलाई भेनाले देखेर हो क्या दिन राम्रो भएको।
अदो खोर्सानी सिङ्गै।
चटपटी खानु हुँदैन सबैजना।
कहाँ? ए ऊ त्यहाँ
ओए एकछिन पछि खानु भन्छ त।
म चाहिँ यस्तो हातले खाने हो बजार।
हातले खाऊँ क्या बरु,
अँ क्या हातले मिठो हुन्छ नि।
अमिलो चाहिँ भएन क्या।
सबैजना चटपटी खान थाल्नु भएछ, यहाँ देख्न सक्नुहुन्छ साथीहरू।
भाइ त्यतिकै ल्याइदिनु।
इङ्ग्लिस बोल्दा फेरि बहिनी अझै।
होस् आउँदैन।
मैले रवि तँलाई सुम्पिदिइसकेको है, ऊ मेरो एक्स भइसकेको।
साली कसको भेना गयो नि त।
अँ
हेर्नै दिँदैन।
सबै साली मेरै हो।
मेरो पनि छन् भेनाहरू धेरै।
छन् त हिजो हेरिरहेँ। आधी घरवाली हुन्छ र नि
के छ नि बहिनी?
अब पुरा बनाउनु मात्रै बाँकी।
खै त्यो लगा त, त्यो चेन लगा त कस्तो देख्दो रहेछ। दाँत चाहिँ काउली उड्यो।
भेनाहरू सबै आधी आधी हाम्रै हो।
वाउ, सो खाना खाने ठाउँ बनाउनु हुँदैछ, स्टेज जस्तै हो। खाना खाने ठाउँ बनाउनु हुँदैछ साथीहरू। हाम्रो बुवा यहाँ हिँड्नुहुँदैछ, यता हाम्रो बुवा हुनुहुन्छ, बुबा चाहिँ यहाँ हुनुहुन्छ।
डोरी तन्काउनुहोस् तपाईँहरू, कता कता तन्काउने हामी यहाँ।
के अरे
ए तिमी त्यहीँ छौ अमुकको बाबा अरे।
हाम्रो जस्मिन चाहिँ हिजो जन्ती जानु पनि पाएन, यहाँ हेर्नु आज आएर काँक्रा खाँदै बसिरहेछ। जन्ती जाँदा लाउने लुगा आज लगाइदियो, किनकि हिजो लाउनु पाएन नि त नि, हिजो जानु पाएन नि त नि, नानी बिरामी भएर रातभरि रुएर हामी लाएर निको भयो अलिक। जस्मिन यिनीहरू त उत्रा उत्रै रहेछ त अनि।
भाइ ए काँक्रा देऊ अरे काँक्रा।
छोरी छोरी जाऊ न खेल्नु, जस्मिनहरूसँग खेल्नु जाऊ।
छोरीलाई ए उसलाई भान्जीलाई काँक्रा देऊ अरे।
भान्जी मामा भन त, मामा भान्जी त। यतामै खाना खाने बेला नि भइसकेछ यता। ए पाहुनाहरू आइसक्नु भयो यता, यतै काम भइरहेछ, बुवा यहाँ हुनुहुन्छ। म कति धेरै मान्छेहरू आइसक्नुभयो। फनक्कै फन। म अचार हेर्नु यहाँ, अचार क्या दामी भयो भेना। म भेना र मैले बनाएको नि यो अचार।
हो नि, नछुइकन
अँ
सालीले चाहिँ होइन।
अमिलो अलिअलि हाम दाजु।
हजुर के को खानुहुन्छ?
मिजा भेडा काट्नु सक्छस् तैँले? सक्छ?
अब बाटोमै छ त अनि।
हजार लाग्यो भने चाहिँ खसीको मासु।
खसीको मासु
फोन गर्नु बरु।
उतै यता त छैन, बसेर खाने ठाउँ उहाँ हो, यो चाख्ने मात्रै हो। पैसा पूजा उता
सकेको छैन।
इन्द्रे मिजा के हो तपाईँको अनुहारै देखिँदैन त।
लिएर जाऊ।
लु भयो है, गयो काम गरेको अरे दुईटा बोतल बोकेर।
लिइसकेको हामी चाहिँ उता बसेर
उता चाहिँ फेरि फाल्टै मेजमान।
हो ठिक
तपाईँहरूलाई छुट्यायो भएन, बेहुलाले छुट्याएपछि त अनि चित्त दुखेन।
पासे।
डाबा।
ए
खाना खान्छ के भन्नु हुँदैन, म खाँदैन भन्नु पऱ्यो। अल्छी रहेछ, म चाहिँ अल्छी रहेछु क्या।
अँ भात रुचेन भने फेरि म त जिस्काउँछु नि त, अनि भात रुच्छ नि त।
नानीहरूले अब यसो अब भावीले
भात खाँदा चाहिँ जाउँ भन्छ एउटा चाहिँ फेरि। तपाईँ बोल्नु
ल प्रतीक्षा क्यामराम्यान सालीको लागि चाहिँ मैले यहाँ यो गर्दैछु। उहाँले बनाउनु भएको अचार लगाउँदै हुनुहुन्छ। थालमा खाना छैन होइन। वाउ।
काम नहुँदा अनि काम भन्छ काम गर्नु पर्यो नि त। तपाईँ कुकम्यान कि कुकुरम्यान?
खै यो खाना हजुर पसिना लगाएर अब सेला
खतरा छ भात चाहिँ, खतरा मिठो छ।
ए ल।
कुकम्यानलाई चाहिँ मान्नै पर्छ।
10,000 दिनको तलब।
तपाईँ बाँच्नुभयो भने म मेरो बिहेमा पनि तपाईँलाई नै बोलाउँछु कुकम्यान। अब हाम्रो पालो नि सँग मङ्गलको बिहे खानु हुँदैछ। मिजाउ के खानु भएको?
भात खाँदैछ।
बिहे कि भात खानु भएको?
उहाँ चाहिँ
म त बिहे जस्तो देख्छु त अनि, बिहे खाए जस्तो देख्छु त अनि। खाली थाल मात्रै भेट भयो नि हाम्रो त सौता। यतिसम्म चाहिँ हुनुपर्छ। हेर न यहाँ बेबीले फोन गरेको हाम्रो भाइलाई
म अहिले उयो गर्दैछु क्या,
है। मुकबाङ भिडियो हुँदैछ क्या हो, मुकब्याङ भिडियो। भेना I love you. अघि मिरा दिदीको बुढाले त thank you भनिदिनु भयो, कम्ती टेन्सन भयो। अनि मैले केही दिएको हो र thank you भन्नुलाई?
अहिले एकछिनमा कल गर्छु।
ठुलो स्वरले बोल्न, हामी पनि सुनौँ गर्लफ्रेन्डसँग कसरी बोल्छ भनेर।
हेलो, म तिम्रो मुटुमा।
ल यता चाहिँ भाँडाकुँडा मस्काउँदैछन्।
त्यो मलाई बोल्दिनँ भन्दैछ।
मसँग पट्टा भन न।
अहिले रविलाई अलिअलि खुवाएर भन्नु लाउनुपर्छ। ए एप्सन भाइको गर्लफ्रेन्ड फेरि मैले पठाइदिन्छु हेर्न। एप्सन भाइ सानो भयो सानो भयो कम्प्लेन गर्दैछ कि अब ठुलो बनाइदिनु पर्ला भन्छ। एप्सन भाइ
अँ नि एप्सनको चित्त दुखेको होला मन मनमा भित्रभित्र।
यसको चित्त दुख्छ
यो मासलाई खाते भन्ने होला मन मनमा होइन?
हो? होइन नि,
हो रहेछ, मनै यही मुटुमा मैले देखिसकेँ।
मलाई त ठिकै हो त।
उसलाई ठिक्क बनाइदिनु अरे क्या, भएन अरे, साह्रो साह्रो भयो।
कस्तो ठ्याक्कै मिलेको नि ऊ त। तिमी र म चाहिँ लप्परमै भन्नु पर्ने के भन्नु है, तिम्रो त छोरामा छ। अब कन्ने केटाहरूले हेर्दैन त के गर्नु त हो अनि होइन। राम्रो हेर्नु न बेहुलीको सुन, यता हेर्नु न के को चुप लाग्यो, सुन देखाउनु पनि लजाउँछ मान्छेहरू। खै हेरौँ न यहाँ, यसो गरेर हेरौँ न यहाँ कस्तो कस्तो यहाँ हेर्नु पर्यो नि, हेरौँ न। यहाँ सुन हेर्नु न, यहाँ सुन हेरौँ भनेको लास्ट रमाइलो हुँदैछ लास्ट। बत्ती बालिदिनु भएर यहाँ पैसा कति छ भनेर हेर्नु। बिहेको पैसा त खतरा हो, भरे बेलुका घर फोर्नु आउँछ होला मान्छे।
यहाँ चाहिँ यता बत्ती गर्ने भ्या छैन।
आइपुग्यो नाति।
ल पैसा कति चाहियो भन्नु है सीताराम सर।
यो चाहिँ उल्टो हो क्या, पुरै पुरै उल्टो क्या। ठिक छ। 4000 भएछ जम्मा 4000 यहाँ ल्याउनु त्यो 500 500 500 ठिक्कै 4000 भएछ।